Hello, good morning to everyone. Namaste सबैजनालाई। After few days rebuild my home, अवस्था चाहिँ अहिले सुध्रेको छ निकै। सो पछाडिको चाहिँ वाल यसरी कम्प्लिट भएर परसम्म यो चाहिँ पुग्यो। अब यो माटो यहाँनिर हालेर नाली बनाउने भन्दैछ। त्यो वाल बनिएपछि मात्रै मेरो घरको काम सुरु हुन्छ। अनि मेरो यो स्ल्याबलाई यसरी पानी हाल्नुको लागि चाहिँ यसरी बार्दैछु, क्योरिङ गर्नुको लागि। अन्त अहिलेसम्मको अपडेटमा चाहिँ यो लाइन यहाँसम्म कम्प्लिट भएको छ र यहाँनिर एउटा डब्बा जस्तो वाल हाल्दैछ। I think यो कम्ती भनेको पनि 12 फिट 12को, 12 फिट बाई 12 फिटको यो वाल यसरी हाल्दैछ यहाँ परसम्म। यो वालले चाहिँ यो माथिकोलाई प्रोटेक्सन गर्छ अरे, यो माथिको वाल चाहिँ फेरि कन्टिन्युटी ऊ परसम्म जान्छ। यो मुनिको वाल, त्यहाँबाट मुनिपट्टिको वाल। अहिलेको अवस्था चाहिँ यस्तो छ। यहाँको ढुङ्गाहरू सबै सफा गर्यो, सोइलिङहरू हालेको छ यहाँ यहाँ र तल। यस्तो भएको छ। यो वाल चाहिँ अब हाल्दैछ, झन्डै 200 बोरा सिमेन्ट हालिसकेछ, अझै पनि जान्छ भन्दैछ। हेरौँ अब कति। अन्त त्यसले गर्दाखेरि चाहिँ म पर्खिरहेको छु। यो जुन चाहिँ बक्स वाल जुन चाहिँ छ त्यो चाहिँ अब 12 फिट बाई 12 फिट बाई 12 यस्तै उयो होला, बक्स होला। लामो चाहिँ परसम्म उयो गरेको छ। अब यो कम्प्लिट भएपछि मात्रै तल्लोपट्टिको वाल पनि कम्प्लिट हुँदैछ। जेसिबीको काम एकदम तुरन्त रूपमा चलिरहेको छ, एकदम स्पिडमै चल्दैछ सबै काम। ट्रिपरहरू आएको छैन अहिले, सामानहरू ल्याउनु गएको रहेछ। झन्डै 200 ब्याग सिमेन्ट लगाइसकेर चाहिँ अब एक आधी रड्डा भर्यो, अझै लाग्छ होला 200 ब्याग सिमेन्ट। त्यसले चाहिँ माथि लाउँछ भनेर भन्दैछ। Let's see. त्यही उयसमा चाहिँ अब अलिक च्याकच्याक गरेको कारण चाहिँ मेरो घाँटी अलिकति उयो भइरहेको छ, ड्राई। अस्ति सिलगढी गएर चिसो पानी खुवाइ भयो, डेली नुहाइ भयो, त्यसले गर्दा अलिकति चिसो लागेको जस्तो भइरहेको छ। त्यो चलिरहन्छ। दिन चाहिँ बिग्रियो, अब फेरि ठन्डा महिनाको डिसेम्बरको उयसले चलिआयो, स्टार्ट भयो, अब विन्टर स्टार्ट भयो भनौँ न पोबोङ फाटकको। अस्तिसम्म त राम्रो उयो थियो, दिन चलिरहेको थियो होइन। त्यो सँगसँगै अब चल्दैछ, यो हुँदैछ। अब वेदर पनि चिसो हुँदैछ, बिचराहरू काम गर्दैछ, मान्छेहरू त थुप्रै छ, 20-25 जना छ काम गर्नेहरू, काम गर्दैछ। हेर्दै जाउँ। आजसम्मको अपडेट चाहिँ यस्तै हो। तर मेरो घरको चाहिँ मैले केही पनि थालेको छुइनँ, सिवाय मैले यो स्ल्याब, त्यो डल्लो स्ल्याबको कम्प्लिट गरेको, त्यो त्यहाँदेखि उता मैले केही पनि थालेको छुइनँ। ल्याङफ्याङै छ अहिलेसम्म त। अब कहिले त्यो उयो हुने र सुध्रिने र त्यहाँबाट उयो गर्छु, के अरे अलिकति ठिकठाक बनाऊ, मेरो के अरे यो ब्लकहरू जोड्नु थालौँ भनेर भनेको। अब ब्लकहरू पनि केही ल्याएको छुइनँ अहिलेसम्म त, किनभने ब्लक ल्याएर पनि अब राख्ने जग्गा कहाँ, उयो कहाँ, फेरि तनाव हुन्छ भनेर त्यतिकै राखेको उयो भइरहेको छ, त्यतिकै एक्सटेन्ड भइरहेको छ। अन्त कामहरू चाहिँ यसरी माथिबाट उनीहरूले मिक्सर्सबाट यसरी मसला हाल्छ, यहाँनिर हाल्यो पहिला, अहिले चाहिँ यहीँ हाल्दा चाहिँ यहीँ आधी रड्डा चाहिँ सामान कम्प्लिट भइसक्यो। हाल्दैछ अझै टाइम लाग्ने रहेछ उनीहरूलाई पनि। जेसिबीको आफ्नै तालमा काम भइरहेको छ, माटो छेकिरहेको छ, ट्रिपर आउँछ आज। त्यसरी उयो गरेर चाहिँ बाँधेर चाहिँ यसरी वरिपरि बारेर चाहिँ अब चाहिँ पानी हालेर यो जग्गालाई चाहिँ क्योरिङ गरौँ भनेर सोचेको।
अन्त त्यसले गर्दा अब भोलिदेखि त पानी हाल्नु मिल्ने रहेछ। यतापट्टि चाहिँ गरिनँ, पर्दैन जस्तो लाग्यो। यतापट्टि हालेर पनि एटलिस्ट क्युरिङ चाहिँ हुँदै गर्छ। यहीँ मेरो पाल प्याङ फ्याङ भयो, च्यात्तुत्तै क्षेत्र भयो। यी अर्को निलो त यत्रो महँगोमा किनेको, बिल्डिङ छोप्छु भनेर किनेको उयो। अवस्था चाहिँ यस्तै छ, माथि चाहिँ केही पनि गएको छैन, खालि यो एक लाइन चाहिँ कुदेको छ, एक लाइन चाहिँ कुदेको छ। अब एक लाइन पछि अब सेट ब्याक गर्छ भनेर भन्दै थियो। अन्त त्यसले गर्दा चाहिँ पर्खिरहेको छु। फरेस लगाएर हेर्दैछ मेरो श्रीमती, my better half. हुन्छ त, सी you next भिडियोमा। तपाईँहरूले डिटेल्स अझै अपडेट भेट्नुहुन्छ। Till then bye bye, enjoy गर्नुहोस् आफ्नो लाइफलाई, अनि सबैजना खुसी बस्नुहोस्, दुखी नबस्नुहोस्, किनभने दुःख त अब सबैलाई नै आइ नै रहेको हुन्छ। खुसी बस्यो भने चाहिँ अलिक लामो जिउनुहुन्छ भनेर चाहिँ म पनि आजकल धेरै खुसी बस्नु थालिसकेको छु। सिलगढी गएँ अस्ति, नानीहरूसँग बसेँ एक दुई दिन, नानीहरूसँग बसेर मजाले इन्जोय गरेँ। गरम थिएन त्यति, वेदर एकदम प्लेजेन्ट। सिलगढीमा अब नेक्स्ट भिडियो चाहिँ म सिलगढी घर जाँदा पनि बनाउँछु, हेर्दै गर्नुहोस्। अब यो पोस्टहरू हालौँ पनि भनेको आँटो नि आउँदैन। तपाईँहरूलाई के लाग्छ कसो लाग्छ कमेन्ट्सहरू चाहिँ गर्नुहोस् होइन। अन्त मेरो बहिनीहरू टाढोमा छ, यिनीहरू गोवातिर छ, मेरो बहिनीहरूलाई पनि सम्झना। अनि देश विदेशबाट हेर्नु हुँदै गरेको मेरा साथीभाइहरू कुवेतमा छ, इजरायलमा छ होइन, दुबईमा छ, सबैजनालाई पनि याद गरिरहेको छु मैले। हाम्रो एलेक्साहरू सबैजनालाई याद गरिरहेको छु। एलेक्सा I miss you, याद गर्दै गर्नुहोस् भाइलाई।